गोर्खा हित सर्वोपरि।
भारतीय नेपाली अनुसूचित जातिलाई संघले दार्जिलिङ पहाडमा अनुसूचित जातिले भोगिरहेको समस्यालाई लिएर दार्जिलिङदेखि आएको केन्द्रीय समितिका 10 जना कार्यकारी सदस्यीय टोली र दिल्ली शाखाका सदस्यहरूको सम्मिलित प्रतिनिधि मण्डलीले राष्ट्रिय अनुसूचित जाति आयोगका अध्यक्ष रामचन्द्र कटारिया, केन्द्रीय सामाजिक न्याय एवं सशक्तिकरण मन्त्री थावरचन्द गहलोत र दार्जिलिङका सांसद राजु बिष्टको ध्यानाकर्षण गराएको छ।
स्कुलमा पनि हेर्नुहोस्, हाई स्कुलमा पनि हाम्रो भ्याकेन्सिजहरू पुरा छ, तर पनि कसरी इलिगली we don't know. RTI गरेको छ हामीले, पहिलाको हाम्रो कमिटीले आरटिआई गरेको छ। यसपालि डिएले हामीलाई भ्याकेन्सिजहरूको पुरा लिस्ट दिएको छ, त्यसको पनि स्पेसल ड्राइभ हुन्छ। खास त यो बेङ्गल गभर्मेन्टको हामीले पठाएको छ, हामीलाई केही जवाब पाएको छैन। हामीले एजुकेसन डिपार्टमेन्टमा पठायो, हायर सेकेन्डरी डिपार्टमेन्ट, धेरै कन्सर्न डिपार्टमेन्टतिर पठाएर पनि केही भएन र हामी यता आउनु बाध्य भयो। बाध्य भएर आज हामीले र सेकेन्ड नै हामी हिजो member of parliament mister राजुज्यूलाई पनि भन्नुभयो, पर्मानेन्ट पोलिटिकल सल्युसन भयो भने चाहिँ हाम्रो छोडिनु हुँदैन। उहाँले पनि यो स्पेसल ड्राइभको कुराहरू गर्यो। उहाँलाई हामीले यो मेमोरेन्डमहरू दियो, हाम्रो टिम लगायत दिल्लीको गएर र उहाँले के भन्नुभयो कि तपाईँहरूलाई यस्तो भएको छ, हामी we are well read about this fact र योपालि चाहिँ तपाईँलाई अन्याय हुँदैन, दार्जिलिङमा कुनै कन्स्टिट्युसनल व्यवस्था आयो भने तपाईँहरू चुन्नुहोस् न, I know very well भन्नुभयो राजुज्यूले। र त्यसरी नै आज हामी अहिले त पार्लियामेन्ट सेसनमा चल्दैछ, त्यसरी नै with the help of our member of parliament Mister Raju Bista, उहाँ पनि हामीसँग जाइदिनु भयो, because he is our representative, he is our representative from Darjeeling constituency, he is our member of parliament। र उहाँको अगुवाईमा हामी उहाँको हेल्प लिएर गएर हामी युनियन मिनिस्टर, हाम्रो cabinet minister, he is the one of the topmost social justice and empowerment भन्छ हाम्रो सेड्युल कास्टहरूलाई हेर्ने मिस्टर थावरचन्द गेहलोतलाई भेट्यो। यही चिजहरू चाहिँ अब पोलिटिकल सोल्युसन भएर यो स्पेसल ड्राइभहरू हुनुपर्छ भनेर हाम्रो सांसद राजुज्यूले पनि भनिदिनु भयो। त्यसरी नै उहाँलाई पनि हामीले मेमोरेन्डम, उहाँले पनि you look in this matter भन्नुभएको छ। र अब हाम्रो बेङ्गलमा कति हामीले लेटर अफ कोरेस्पोन्डेन्स कोही रिप्लाई आएन। र हिजो हामी नेसनल कमिसनमा गयो, यो कुराहरू पनि उहाँले पनि भन्नुभयो। हिजो रामशङ्कर कटारियाज्यू अहिले एमपी हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो एपेक्स बडी हो सेड्युल कास्टको, Social Justice and Empowerment, Ministry of Social Justice Thawarchand Gehlot राजुज्यूहरूले यही कुरा भन्नुहुन्छ। उहाँहरूले हामीलाई तिमीहरूको न्याय हुन्छ योपालि भनेर हामीले यसरी नै यो मुहिम, यो चिजहरू चाहिँ अब हामी सेन्ट्रल कमिटी लागि परेका छौँ र हामीलाई योपालि जस्टिस भएको हुनुपर्छ। र सेड्युल कास्टहरू एकदमै हेलित छ दार्जिलिङमा, संविधानको खिलाफ काम भइरहेको छ र हामीलाई न्याय अहिलेसम्म छैन। इन्डिकेसन तपाईँलाई अघि भनिहालेँ, सिट सेयरिङ लिएर हाम्रो इक्वल नम्बर अफ सिट्स, जिटिएमा पनि नो, जिटिए एक्टमा पनि only to be nominated by, हामी नोमिनेटेड हुने होइन, हाम्रो इलेक्टेड मान्छे बाई वे अफ भोटिङै हुन्छ, बाई पपुलेसनै त्यो जग्गाको रिजनलको हाम्रो चाहिँ 17% हो हामी एज पर सेन्सस, अहिले त बढेर पनि एज पर सेन्ससमा हामी 70% of Nepali schedule caste दार्जिलिङमा छ र हामीलाई सिटमा पनि इक्वल छ, एमपीमा एमएलएमा त्यस्तो हुनुपर्छ। र पहिलाको त्यस्तो भयो, त्यो रिपिट भएको कारणले र त्यसरी नै हामी दिल्ली किन चाहिँ आयो भन्दाखेरि चाहिँ हामीले दुईवटा एकदमै क्लियर मेमोरेन्डम कसलाई दियो भन्दा चाहिँ हामी 8 तारिक आएको, 7 तारिक दिल्ली आएको र हामीले दिल्लीमा फर्स्ट हामीले हाम्रो मेमोरेन्डम, हाम्रो delegation team with Delhi branch गयो। दिल्ली ब्रान्चको मिस्टर आकाश रामधर जेनरल सेक्रेटरी र तपाईँको हाम्रो अध्यक्ष प्रेसिडेन्ट एसके विश्वकर्मा गयो र हाम्रो मिस्टर कुबेर घतराजको नेतृत्वमा र हाम्रो एक्जिक्युटिभ बडी देख्नु भएको छ बसेर हामी हिजोको दिन 9 तारिक हामीले हाम्रो National Commission for Schedule Caste Ramshankar Kataria MP, उहाँ नेसनल कमिसनको चेयरम्यान हुनुहुन्छ। नेसनल कमिसन फर सेड्युल कास्टको चेयरम्यानलाई हामीले हाम्रो मेमोरेन्डम दियो। यो हाम्रो पिर मर्काहरू लिएर एससीलाई यस्तो छ दार्जिलिङमा हेला होचो छ, हामीलाई अहिलेसम्म पनि हाम्रो जुन न्याय पाएको छैन, कन्स्टिट्युसनको खिलाफमा विपरीत हुँदैछ भनेर हाम्रो नेसनल कमिसन अन सेड्युल कास्टको अहिलेको चेयरम्यानलाई हाम्रो मेमोरेन्डम, दुईवटा मेमोरेन्डम थियो। फर्स्ट मेमोरेन्डम पर्मानेन्ट पोलिटिकल सोल्युसनमा चाहिँ हामी छुट्टिनु हुँदैन, हाम्रो ल्यान्ड राइट्सहरू त्यतिकै हुनुपर्छ, हाम्रो कन्स्टिट्युसनल सेफगार्ड, कन्स्टिट्युसनले जुन ग्यारेन्टी गरेको छ, जुन प्रिभिलेजेसहरू छ, अब यो पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुपर्छ। र अर्को हामीले पहिला के मुहिम छोडेको थियो अहिलेको कमिटीले, अल इन्डिया नेपाली सेड्युल कास्टले, कि दार्जिलिङमा हेर्नुहोस्, 100 पोइन्ट रोस्टर छ, एउटा 100 पोइन्ट रोस्टर छ। अर्को तपाईँलाई म पढेर सुनाउँछु। अर्को छ West Bengal Scheduled Caste and Scheduled Tribe Reservation of Vacancy Act, Vacancy in Services Act, Post Act 1976मा र 100 point roster backward class welfare डिपार्टमेन्टले तयार गरेको हुन्छ र त्यो धेरै एक्टहरू। त्यसमा पनि दार्जिलिङमा हाम्रो सेड्युल कास्टहरूको पुरा क्वालिफाइड छ र सो मेनी सेड्युल कास्टको vacancies are lying in pendency क्या, त्यो पेन्डेन्सीमै छ। हाम्रो भेकेन्सिजहरू फुलफिल भएको छैन, ब्याकलग अफ केसेसहरू पुरा छ। हामीले आरटिआई गरेको चिजहरू हिजो हामीले पहिला हामीले बङ्गाल गभर्मेन्टलाई पनि दिएको, launching of special recruitment drive for special drive for filling of the backlog reserve vacancy for Scheduled Caste in GTA region। अहिले त जिटिए नै छ। त्यो जिजिएससीको पालेकोदेखि पुरा थाक भएको छ ब्याकलग भ्याकेन्सिजहरूको।